नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको तह 4 यो प्रशासन समूहको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु। राष्ट्रिय बाणिज्य बैंकमा दुईवटा समूहको इक्जाम हुन्छ। यो चौथो तहलाई दिन मिल्ने भनेको एउटा प्रशासन र एउटा नगद समूह हो। यो पाठ्यक्रम प्रशासन समूहको हो। यदि तपाईलाई नगद समूहको पनि पाठ्यक्रम चाहियो भने कमेन्ट गर्नुहोला, म छिटोभन्दा छिटो त्यसमा पनि भिडियो बनाइदिन्छु। अब हेरौँ त पाठ्यक्रममा के लेखेछ त। प्रथम चरणमा लिखित परीक्षा हुन्छ यसमा र द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। प्रथम चरणमा लिखित परीक्षा हुन्छ, यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ। यो चाहिँ 200 पूर्णाङ्कको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ दुईवटा पत्र हुन्छ, यहाँ प्रथम पत्र र यहाँ द्वितीय पत्र हुन्छ। यो प्रथम पत्रमा बैंकिङ लेखा तथा सूचना प्रविधि हुन्छ र द्वितीय पत्रमा व्यवस्थापन गणित तथा सेवा सम्बन्धी हुन्छ। पहिला प्रथम पत्रको कुरा गरौँ। बैंकिङ लेखा तथा सूचना प्रविधि यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ। समय चाहिँ यसमा 3 घन्टा पाउनुहुन्छ। उता कृषि विकास बैंकमा चाहिँ 2.5 घन्टा छ अनि यहाँ चाहिँ 3 घन्टा छ। 100 पूर्णाङ्क यहाँ पनि छ र 100 पूर्णाङ्क त्यहाँ पनि छ। अब यो चाहिँ दुईटै विषयगत छ। प्रथम पत्र विषयगत छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो, यो विषयगत हो। त्यसपछि यहाँ के लेखेछ भने प्रत्येक समूहबाट दुई दुई गरी जम्मा 10 प्रश्नहरू सोध्नेछ र सबै प्रश्नको उत्तर अनिवार्य छ। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ यहाँ 5वटा समूह छ र प्रत्येक समूहबाट दुई दुई गरी जम्मा 10 प्रश्नहरू सोध्नेछ र सबै प्रश्नको उत्तर अनिवार्य छ। र यहाँ दिएछ सबै प्रश्नहरूको अङ्क समान छ। र द्वितीय पत्रमा व्यवस्थापन गणित तथा सेवा सम्बन्धी छ। व्यवस्थापन गणित तथा सेवा सम्बन्धी यो 100 पूर्णाङ्कको छ र यसको समय पनि 3 घन्टा नै छ। यो पनि विषयगत नै छ र बाँकी कन्डिसन चाहिँ सेम छ। यसमा पनि 5वटा ग्रुप छ र 5वटा ग्रुपबाटै दुई दुईवटा प्रश्न गरी जम्मा 10 प्रश्न सोध्छ र सबैको अङ्कभार समान रहन्छ, यानि कि 10 को रहन्छ, 10 को दरले रहन्छ। 10 प्रश्न 10 अङ्कको दरले 100 अङ्क यसमा पनि र माथि पनि 5वटा ग्रुपबाट दुई दुईवटा गरी जम्मा 10वटा प्रश्न भयो र अङ्कभार पनि 10 हुन्छ, 10 दाइको 100 अनि 100 यहाँ पनि हुन्छ र 100 यहाँ पनि हुन्छ। 200 पूर्णाङ्कको दुईवटा पत्र रहन्छ। त्यसपछि हाम्रो अन्तर्वार्ता छ, यहाँ हेर्न सक्नुहुन्छ। द्वितीय चरण भनेको हाम्रो अन्तर्वार्ता हो। यो अन्तर्वार्ता हाम्रो यो 30 पूर्णाङ्कको छ, यहाँ हेर्न सक्नुहुन्छ। 30 पूर्णाङ्कको अन्तर्वार्ता हुन्छ र यो अन्तर्वार्तामा पास भइसकेपछि हाम्रो चाहिँ सिफारिस हुन्छ। पाठ्यक्रमको विस्तृत विवरण यहाँ योभन्दा तल हेर्न सक्नुहुन्छ। पाठ्यक्रमको विस्तृत विवरणमा प्रथम पत्र बैंकिङ लेखा तथा सूचना प्रणाली जुन 100 पूर्णाङ्कको हुन्छ, त्यसको यहाँ समूह क छ, जुन 5वटा समूहबाट दुई दुईवटा गरी जम्मा 10 प्रश्न सोध्छ। त्यो 5वटा समूहमध्ये पहिलो समूहमा यहाँ कमा हेर्न सक्नुहुन्छ बैंकिङ छ। पहिलो समूहमा के के पढ्नुपर्छ? बैंकिङ अन्तर्गत हामीलाई बैंकिङ अवधारणा र विकासक्रम। बुँदा नम्बर 2 मा के दिएछ? नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौतीहरू। 3 मा तहगत बैंकिङ प्रणाली क ख घ मा वर्गीकरण। अब नेपालको बैंक वित्तीय संस्थाहरूमा लाई कसरी चाहिँ वर्गीकरण गरिएको छ त्यो कुरा चाहिँ हामीलाई यहाँ पढ्नुपर्छ। त्यसपछि बुँदा नम्बर 4 मा ग्राहकमुखी बैंकिङ सेवा हो। त्यसपछि ग्राहक संरक्षण, यो बैंकिङ तथा वित्तीय संस्थाहरूमा सम्पर्क गरिने ग्राहकलाई कसरी संरक्षण गर्न सकिन्छन् त्यो संरक्षणका सिद्धान्त छन्। ग्राहकको पहिचान, नो your customer, KYC यसलाई भन्छ। निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्तहरू, कर्जा वर्गीकरण, लोन क्लासिफिकेसन र कर्जा नोक्सानी। त्यसपछि रेमिटान्स छ, भुक्तानीका साधनहरू, सेयर, डिबेन्चर र ऋण पत्रको जानकारी, वाणिज्य बैंकको काम कर्तव्य र अधिकार, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार, यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। वाणिज्य बैंकको काम कर्तव्य र अधिकार र नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार यो चाहिँ नछुटाइकन पढ्नुपर्ने हो। नेपालको आर्थिक विकासमा राष्ट्रिय बाणिज्य बैंकको भूमिका, त्यसै गरी यो क हो, योबाट चाहिँ दुईवटा प्रश्न सोध्छ। अब खमा हेरौँ के के पढ्नुपर्छ हामीलाई। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमनहरू, नेपाल राष्ट्र बैंक ऐन 2058, बुँदा नम्बर 2 मा यहाँ हेर्न सक्नुहुन्छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034 र विद्युतीय कारोबार सम्बन्धी ऐन 2063। त्यसैगरी हामीले समूह गमा के के पढ्नुपर्छ हेरौँ। समूह ग रहेको छ लेखा प्रणाली, एकाउन्टिङ सिस्टमबाट के के सोध्छ, लेखाको परिचय र सिद्धान्त छ, दोहोरो लेखा प्रणाली, डबल इन्ट्री सिस्टम र यसका विशेषताहरू, नगद खाता र सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब खाता, अब यसलाई बसलात, त्यसपछि लेखा परीक्षण र यसको महत्त्व, वाणिज्य बैंकको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू। यो पाँचवटा समूहमध्ये हामीले तीनवटा हेऱ्यौँ। अब चौथो समूहमा हेरौँ घमा के छ। आन्तरिक नियन्त्रण प्रणाली। आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत हामीलाई जिन्सी व्यवस्थापन र यसको महत्त्व पढ्नुपर्छ, स्थिर सम्पत्ति एवं ह्रासकटी जुन यो डिप्रिसिएसन हो यो पढ्नुपर्छ र बैंक तथा वित्तीय संस्थाहरूको पुँजी एवं पुँजी कोष, त्यसपछि बैंक कारोबारमा निहित जोखिमहरू र बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था। त्यसै गरी हामीले अङ्गमा के पढ्नुपर्छ अर्थात् पाँचौँ समूहमा के पढ्नुपर्छ भने कम्प्युटर IT सम्बन्धी ज्ञान छ, नलेज अन कम्प्युटर IT. यसमा चाहिँ हामीलाई कम्प्युटरको ज्ञान के के हुनुपर्छ, यहाँ त एकदम सानो चाहिन्छ यो ब्याङ्कमा चाहिँ छिर्नको लागि, यो चौथो तहको लागि एकदम चाहिँ सानो नलेज नै चाहिन्छ। यसलाई विन्डोज चाहिन्छ, वर्ड प्रोसेसिङ सिस्टम पढ्नुपर्छ र त्यसपछि एक्सेल हो, computer operating system, DOS, Windows, Linux, Unix, त्यसपछि database management system, data information and database, types of database, data security, NRB, IT policy and IT guidelines, internet, intranet, extranet, internet service and email system. यो चाहिँ हामीलाई प्रथम पत्रको पाँचौँ समूह अर्थात् कम्प्युटर IT सम्बन्धी ज्ञान अन्तर्गत पढ्नुपर्छ यो। र यतिमा हाम्रो चाहिँ प्रथम पत्र समाप्त हुन्छ। प्रथम चाहिँ पाँचौँ समूह यो भयो, चौथो समूह यो भयो, तेस्रो समूह चाहिँ यो लेखा प्रणाली, त्यसपछि चौथो समूह चाहिँ सरी भनेको दोस्रो समूह हामी चाहिँ ब्याकबाट आउँदैछौँ। दोस्रो समूह भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी नियम तथा नियमहरू, त्यसपछि ब्याङ्किङ, यति पढ्नुपर्छ हामीलाई प्रथम पत्रमा। र अब द्वितीय पत्र हेरौँ, द्वितीय पत्रमा के पढ्नुपर्छ। अब यहाँ द्वितीय पत्र छ। द्वितीय पत्रमा व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी पढ्नुपर्छ। यसको पूर्णाङ्क चाहिँ 100 रहेको छ। यो पनि पाँचवटा समूह हो, यसमा पनि पाँचवटा छ, द्वितीय पत्रमा पनि पाँचवटा समूह हो। यो पाँचवटा समूहबाट दुई दुईवटा गरी जम्मा 10 प्रश्न सोध्छ र प्रत्येकको अङ्कभार 10 हुन्छ, जम्मा 100 हुन्छ। यसमा पनि पास हुनको लागि 40 ल्याउनुपर्छ। अब यसको चाहिँ पहिलो समूहमा हेरौँ त के के पढ्नुपर्छ व्यवस्थापन अन्तर्गत। यसको प्रथम समूहमा रहेको छ व्यवस्थापन। व्यवस्थापन अन्तर्गत हामीलाई व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, त्यसपछि उत्प्रेरणा, त्यसपछि व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, त्यसपछि संस्थागत सुशासन, कर्मचारी सञ्चय, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि छैटौँ बुँदामा के दिएछ निर्णय क्षमताको महत्त्व र भूमिका, सातौँ बुँदामा हामी हेर्न सक्छौँ व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, आठौँमा बजेटको सिद्धान्त र महत्त्व। यति चाहिँ हामी द्वितीय पत्रको समूह कमा पढ्नुपर्छ। त्यसै गरी समूह खमा हेरौँ के के पढ्नुपर्छ। समूह ख भनेको यो OMSP भन्छ यसलाई, office management and secretarial practice. समूह कमा कार्यालय व्यवस्थापन दिएको छ। यसमा चाहिँ चिठी पत्र र पत्राचार, टिप्पणी, रेकर्ड व्यवस्थापन, फाइलिङ, अनुक्रमिका, कार्यालय सञ्चालन संरचना, कार्यालय संरचना, त्यसपछि कार्यालयमा संरचनाको महत्त्व। यति चाहिँ हामीलाई चाहिँ समूह गमा पढ्नुपर्छ। द्वितीय पत्रको समूह खमा पढ्नुपर्छ। त्यसै गरी द्वितीय पत्रकै समूह ग को कुरा गरौँ। मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत हामीलाई मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू, त्यसै गरी कार्य विश्लेषण, भर्ना र छनौट, तालिम, कार्य सम्पादन मूल्याङ्कन, नेतृत्व र कर्मचारीको बीचको सम्बन्ध, यो चाहिँ हाम्रो द्वितीय पत्रको समूह गमा पढ्नुपर्छ। त्यसै गरी द्वितीय पत्रकै समूह घको कुरा गरौँ। घमा के के पढ्नुपर्छ त? साधारण ब्याज, यो म्याथ रहेको छ।
द्वितीय पत्रको समूह घमा चाहिँ हामीलाई गणित पढ्नुपर्छ, त्यो गणित रहेको छ। द्वितीय पत्रको समूह घमा हामीले के पढ्नुपर्छ भने साधारण ब्याज गणित अन्तर्गत के के पढ्नुपर्छ भने यहाँ हामी हेर्दै जाउँ। साधारण ब्याज प्रतिशत, अनुपात र समानुपात, एकीक नियम, औसत, नाफा र नोक्सान, यति चाहिँ हामीलाई द्वितीय पत्रको समूह घमा पढ्नुपर्छ। त्यसै गरी द्वितीय पत्रको समूह अङ्गामा यानि कि पाँचौँ समूहमा हामीलाई के पढ्नुपर्छ भने सेवा सम्बन्धी पढ्नुपर्छ। यसमा चाहिँ कोष व्यवस्थापन, नोट कोष, भारु कोष, सफा तथा भुत्रा नोट सम्बन्धी, विप्रेषण कारोबार, अन्तरशाखा तथा अन्तर्बैङ्क कारोबार, कोष तथा गैर कोषमा आधारित कारोबार, bank analysis management institution, Basel त्यो पढ्नुपर्छ। त्यसपछि वाणिज्य बैंकको काम कारबाही पढ्नुपर्छ। यहाँ हामी हेर्न सक्छौँ केही द्रष्टव्य दिएको छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। यस पाठ्यक्रममा जेसुकै लेखेको भए तापनि प्रत्येक पाठ्यक्रममा परेका ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप घट गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। र विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न र वा एउटै प्रश्नका दुईवटा भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुईभन्दा बढी टिप्पणी, यहाँ चाहिँ क्वेसन एट्याच गरेर अथवा चाहिँ सर्ट नोट लेख्न पनि भन्न सकिन्छ। लिखित परीक्षाको प्रत्येक पत्रमा न्यूनतम 40% अङ्क उत्तीर्ण हुनको लागि ल्याउनुपर्छ। अब यहाँ लिखित परीक्षाको भाषा माध्यम के, भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। यहाँ चाहिँ इङ्ग्लिस अथवा नेपाली कुनै एउटा भएन, यहाँ दुईटै हो। आफूलाई जुनमा सजिलो छ त्यो पढ्नु, त्यसमै आउँछ क्वेसन। हस् त साथीहरू, आज म राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको प्रशासन तह 4 प्रशासन सहायक प्रशासन सेवा र प्रशासन समूहको खुला प्रतियोगितात्मक लिखित चर्चाको पाठ्यक्रमको बारेमा चर्चा गरेँ। यदि तपाईँहरूलाई यसको क्यास समूहको पनि अथवा नगद समूहको पनि पाठ्यक्रम चाहियो भने कोमेन्ट गर्दै जानु। म कोमेन्टमा तपाईँको क्वेसन अनुसार म भिडियो बनाउने छु। साथीहरू, यदि तपाईँलाई भिडियो यो राम्रो लाग्यो र यदि तपाईँलाई केही यो भिडियोबाट चाहिँ ऊर्जा मिल्यो भने तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि त्यो सब्सक्राइबले हामीलाई भिडियो बनाउन मोटिभेट गर्छ र म सधैँ यस्तै भिडियो बनाउँछु। ल साथीहरू, आजलाई म यति राखेँ, धन्यवाद। ल।